30 यात्रु बचाएर सधैँका लागि अस्ताएका मेघनाथको अन्त्येष्टि त्रिवेणीमा गरियो। पहिरोको ढुङ्गाको प्रहारले अचेत हुँदा पनि आफूसँगैका यात्रुकै चिन्तामा रही बसलाई सही रूपमा सही ठाउँमा लगी रोकी सबै यात्रुलाई बचाउन सफल चालक मेघनाथ विकको शव पवित्र स्थल त्रिवेणी धाममा अन्त्येष्टि गरिएको छ। जीवनमा ठूला सपनाहरू नभए पनि पहिलो विवाह सम्बन्ध विच्छेदमा गई अन्त्य भएपछि एउटा सानो घर बनाउला र पुनः घरजम गरी सुखी साथ जीवन काटौँला भन्ने उनको सपना पनि दाजु तेजबहादुर विकले दिएको दागबत्ती र उनको पार्थिव शरीरसँगै जलेर खरानी भए। जीवनका 36 वसन्तहरू विभिन्न सुख दुःख उतार चढावका साथ भोलिको भविष्य सुन्दर छ भनी सोच्दै हिँड्ने मेघनाथ आफ्नो चालक पेसामा मात्रै नभई गाउँ समाजमा परिआउने जस्तोसुकै खालको समस्यामा समेत सहयोगका लागि सम्मिलित हुन्थे। त्यसैले त हिजो आज उनी बस्ने सम्पूर्ण गाउँ नै उनको सम्झनामा भावविह्वल छ। यही असार 28 गते बिहान करिब 2:30 बजे नारायणघाट मुगलिन सडक खण्डको सिमताल नजिक पहिरोले खसेको ढुङ्गाको प्रहार सहेर हामीलाई बससहित नारायणी नदीमा खस्नबाट बचाए तापनि आज उसकै शरीर खरानी बनाई त्यही नदीमा बगाउनु पर्यो। यो कस्तो विडम्बना, यो कस्तो दैवको नियति। मृतक मेघनाथ विकसँगै दुर्घटनाको समय पनि सँगै बसमा सवार बसका स्टाफ बासु पौडेल मेघनाथको अन्त्येष्टिको समयमा समेत गहभरि आँसु पारी उनलाई सम्झिरहे। नेपालमा वर्षेनी वर्षातको समय र चाडपर्वमा सवारी दुर्घटना उच्चतम हुने गरे तापनि यातायातका लागि बसको विकल्प रेल र प्लेनको सहजता नहुनु, बाटोको भौगोलिक बनावट पनि दुर्घटनाको प्रमुख कारण मान्न सकिन्छ। केही अपवाद बाहेक धेरैजसो दुर्घटनाका केसमा सिधै चालकलाई दोषी मान्ने हाम्रो परिपाटीलाई मेघनाथ विक एक उदाहरण हुन्, जसले आफ्नो ज्यान बलिदान गरी सम्पूर्ण यात्रुलाई सकुशल बचाए। यही घटना प्लेनमा हुन्थ्यो आज भने पाइलटलाई मरणोपरान्त राज्यले कति सम्मान र परिवारलाई समेत सेवा सुविधा मिल्थ्यो, तर हामी चालक दिनहुँ ज्यान हत्केलामा राखी यात्रुलाई गन्तव्यसम्म पुर्याउन तल्लीन हुन्छौँ, तर हामीलाई हार्दिक समवेदना भन्नु बाहेक राज्य र सम्बन्धित निकायले केही गर्न सकेको छैन। तर मेघनाथ हामी र हाम्रो पेसाको लागि एक उदाहरण हो, उसलाई राज्य र सम्बन्धित निकायले उसको अन्तिम घडीसम्म उसले गरेको कार्यलाई प्रशंसा गरी उचित सम्बोधन गर्न सक्नुपर्दछ। मेघनाथको अन्त्येष्टिमा सम्मिलित अधिकांश यातायात कर्मचारीहरूको धारणा यही रहेको थियो।